हेलो गाइस, आज मेरो हाइकिङ चाहिँ तपाईँको यो युनचुन ट्रेल भन्ने छ है, युनलोङबाट तपाईँको यो ताइतम डाँडा हुँदै होइन, त्यहाँबाट चाहिँ तपाईँको चुनवा निस्किने, त्यो सुरु गर्न लाग्छु। अहिले म युनलोङमा छु होइन। युनलोङमा चाहिँ यहाँबाट K66 बस चढेर तपाईँको ताइतोङ हुँदै जानुपर्छ। ताइतोङमा त्यहाँ गएर त्यो स्टेसनको ठाउँ बाटो मैले याद, स्टेसनको नाम याद भएन, त्यहाँ झर्छु। पहिला म हिँडेको बाटोहरू हुन्छ है, त्यहाँ झरेर भित्र छिर्नुपर्छ। अहिले बस चाहिँ K66 हो, ठाउँको नाम चाहिँ भरे त्यहाँ हेरेर भन्छु है म तपाईँहरूलाई है। है त गाइस। हेलो गाइस, अहिले म ताइतोङ रोडमा छु। ताइतोङ रोडमा होइन, तपाईँहरूले चाहिँ यहाँ त्यो K64 ए कति 66 डबल डेकर बसमा आउनु सक्नुहुन्छ, अथवा यो सिटी मलको पछाडिपट्टि छेउमा लाग्छ रातो मिनी बस। आएर चाहिँ हेर्नुहोस्, त्यहाँ टोयलेट छ यहाँ छेउमा, त्यसको पारिपट्टि चाहिँ हो हामी जाने है। पारिपट्टि हामी चाहिँ यहाँ झर्छौँ, तपाईँको बसमा यो बसमा यहाँ झर्छ। रातो मिनी बसमा आए नै हुन्छ। त्यो सिटी मलको पारिपट्टि त्यो क्याफे डिकोरको छेउबाट लाग्छ मिनी बस, त्यसबाट आए नै हुन्छ। हामी जाने चाहिँ यहाँ हो, यो गेट छ। अब अँध्यारोले केही देखिन्न होला त्यो घामले, तर ठाउँ चाहिँ यही हो है साथी। यहाँबाट छिर्ने, अब यो भित्रबाट छिर्ने। मेरो पहिलाको दुईवटा भिडियोमा पनि छ यो ठाउँ चाहिँ। म तपाईँको यो के अरे ताइमोसनबाट,
मोसन होइन है, ताइलाम टनलबाट।
त्यो ताइलाम रिजर्भ, ताइलाम रिजर्भरको बाटो हुँदै आएर यो गाउँभित्र छिरेर चाहिँ म यता निस्केको हो पहिला मेरो होइन। र आज चाहिँ म यताबाट चाहिँ सुरु गर्दैछु। पहिला चाहिँ यो बाटो निस्केको थिएँ, आज चाहिँ यो बाटो निस्केर छिरेर तपाईँको चुनान पुग्ने त्यो युनचुन एन्सियन्ट ट्रायल भन्ने छ, त्योबाट समातेर जाने है त गाइस। म पहिला त्यो बाटो त दुईचोटि हिँडिसकेँ, एकचोटि हिँड्दा भिडियो बनाइनँ, एकचोटि एक्लै आएर हिँडेको भिडियो चाहिँ बनाएको छु, तर हराएकै म त्यो जङ्गलभित्र रिसले त्यो भिडियो अलि राम्रो बनेन, गर्मी महिना भएर। अझै जाडो महिनामा, जाडो त के जाडो, जो शीतल छ अहिले हिँड्दैछु होइन। हेर्नुहोस् है साथी हो, बेला बेला देखाउँदै गरौँ ल। गाउँ छ, राम्रो छ घरहरू है। यो बाटोभित्र गयो भने त एउटा बाख्रा फार्म छ क्या, बाख्रा त्यहाँ खसी पाउँछ कि पाउनु त्यो चाहिँ थाहा भएन, अहिले म देखाउँछु है तपाईँहरूलाई। ल गाइस, यहाँ चाहिँ छ क्या बाख्रा के, ए होइन, यहाँ बोका रहेछ। यहाँ चाहिँ फार्म यहाँ चाहिँ पालेको छ क्या। यहाँ आएर खसी चाहिँ पाउँछ कि पाउन सोध्न पाए हुन्थ्यो। त्यसमा बाख्रा फार्म छ यहाँ, ऊ चाहिँ बोका रहेछ ठुलो। पहिला चाहिँ यहाँ उयो थियो, अहिले झारै झार भएछ। तर म आउँदाखेरि चाहिँ है बाटो यो उताबाट आएको म, र अहिले म जान्छु यता, यता जान्छु है। है गाइस, खेतीपाती गर्न यस्तो यस्तो नै हुन्छ कि कता हो आगो फुक्ने खेतीपाती। अस्ति यहाँ मकै लगाएको थियो, अहिले टिपिसकेको छ कि होइन छैन, यहाँ लगाएको थियो कि अहिले छैन रहेछ।
ल केरा घारी।
केरा फलेछ।
अन्त यसको तरकारी मिठो हुन्छ भन्छ है। केराको तरकारी कस्तो हुँदो रहेछ?
काँचोको सब्जी पनि के अरे, चिप्स पनि बनाउँछ।
चिप्स त त्यो उयो गर्ने तरकारी चाहिँ खानु मन लाग्छ मलाई।
ए पानी खाने कि नखाने?
गाउँमा हिँड्दैछु है, गाउँमा साथी हो है। सही छ क्या, सही छ बाटो, सही छ,
जङ्गलभित्र छ नि।
सही छ। ओ ढुकुर कराइरहेछ है।
माथि ढुकुर कराइरहेछ। गाउँघर जस्तै। जङ्गल हो नि पुरै, यस्तो जङ्गल घारीमा।
बाटो चाहिँ यस्तो छ है। यो चाहिँ एकदम हल्का बाटो हो, यो सजिलो सानो यसो उकालो जस्तो मात्रै हो, उकालो चाहिँ छैन है। यो हाइकिङमा सबभन्दा सजिलो यो छ क्या। डाँडा, ठुलो डाँडा चढ्नु पर्ने त्यस्तो छैन, एकदम फ्यामिलीको लागि ठिक छ, बालबच्चासहित हिँड्नको लागि चाहिँ ठिक छ यो। तर प्रशस्त मात्रामा पानी चाहिँ हुनुपर्छ। किन बाटोमा यस्तो पानीको अब समस्या पऱ्यो भने छैन, किन्ने ठाउँहरू छैन है। तर यहाँ चाहिँ तपाईँले यस्तो मूल भेट्नुहुन्छ। यहाँ मूल छ। Where is the मूल? कता गयो मूल?
त्यो पानी खानुहुन्छ?
खान्छ नि यहाँको चिनाहरूले, ए बोतल बोतल थाप्छ यहाँ।
थापौँ त्यसमा? खाऊँ एकचोटि म हात थापेर।
पानी चिसो छ क्या। यो गाइस बाटो है, छेउमा सानो खोला जस्तो बगेको छ, साउन्ड चाहिँ आउँछ होइन, सानो छ। यो हो तपाईँको, यसको लागि पुल सुल पनि छ, यो व्यवस्था छ है। तपाईँको पहिला म हाइकिङ गर्दा यहाँबाट बाटो छ क्या माथि, यहाँबाट गयो भने पुग्छ होला यो बाटो। माथि डाँडामा कता निस्किन्छ होला क्या, यो ट्राई गरेको छैन। एक दिन चाहिँ छुट्टीको दिनमा ट्राई गर्नु। आज मेरो त भर्खर नाइट ड्युटी गरेर आएको म, यतै हिँड्ने हो, यतैबाट फेरि ड्युटी जाने हो अरे, त्यही भएर जता पायो उतै हिँड्नु। यो त यो बाटो चाहिँ कहाँ रहेछ, ताइसुहा रोड वेस्ट जाँदो रहेछ है। यो बाटो चाहिँ यताको बाटो छ। यो बाटो चाहिँ यो तपाईँलाई थाहा छ भने यसो कमेन्ट गरिदिनुहोस् यार, अब कुन ठाउँ हो भनेर। अब म हिँड्ने चाहिँ यो हो, तलकै एन्सियन्ट ट्रेल समातेर हिँड्दैछु म होइन। यो ताइतोङ नेचुरल ट्रेल यही भइहाल्यो। यो ताइतोङ नेचुरल ट्रेल अघि म आएको ठाउँतिर जाने बाटो त्यही हो साथी हो है त। अब यो माथि गएपछि एउटा हट छ, यसो बसेर चाहिँ पानी सानी पिउने, रेस्ट गर्ने, सेतो सेतो गर्छ के हो। ए त मान्छेले प्याक ओभरटेक गरिसकेको रहेछ त। यो त अघि हामीसँग आएको केटीहरू नि होइन? हँ? हो, त्यो बसमा झऱ्यो यिनीहरू। त्यो गेटमा छिरेर फोटोसोटो खिच्दै थियो यिनीहरू, हामी टोइलेट जाने बेला। मलाई बाटो छोड्दै थियो नि बसमा झर्ने बेला यिनीहरू।
है मान्छे।
गाइस, यो बाटोबाट यहाँ निस्किन्छ है। यहाँबाट चाहिँ अब यो चाहिँ Tai Lam natural trail Tai Tong Shan road bus stop जाने यता यो हो। यो क्यामेरा घुम्छ नि त यता पर होइन। र हामी चाहिँ जाने यता इन्सिन ट्रायल समातेर चुनौतिर जाने हो हामी यो है। इन्सिन एन्सियन्ट ट्रायल त्यो भयो, Tai Lam Chung reservoir, Tai Lam natural trail. Okay guys, हामी जाने यता यता यता।
भेटै रहेन रहेछ त्यतातिर त। यतातिर त भेटै रहेन रहेछ।
行山冇打狗啊！
यता त
यो हो नि
我講999次啊！你啲 friend 全部好勁㗎。
गाइस, यो पात चाहिँ अब रातो रातो हुन लाग्छ, जाडो महिनामा हुन्छ होला यो। ल
गाडीहरूमा एकछिन बस्यो भने जुत्ता खुल्छ।
ल है साथी, यो चाहिँ जङ्सन हो है। तपाईँ के अरे यो ताइलाम टनलबाट आए पनि, यता चुनमुनबाट आए पनि, चुनमुन त्यो गोल्डकोस्टतिर, गोल्डकोस्टको पहाडबाट आए पनि, जताबाट आए पनि तपाईँको भेट हुने जङ्सन चाहिँ यो हो क्या। यहाँ जङ्सन हुन्छ है। बाइकर्सहरू पनि यहीँ हुन्छ, त्यो साइकल चलाउनेहरू सबको भेट हुन्छ यहाँ हो। हामी कोही अब ताइतोङ रोडतिर जाने, अब म आएको बाटोतिर जाने, सबै त्यहीँबाट छुट्टिन्छ। यताबाट चाहिँ चुनमुन जान्छ। यो चाहिँ तपाईँको गोल्डकोस्ट पछाडि गाउँमा पुग्छ यो बाटो। म यताबाट गइसकेँ एकपल्ट। सोकुनवात अरे, सोकुनवात भन्ने ठाउँ छ चाहिँ। यो भयो सबै यो तिनफुसाई भयो, Tai Lam tunnel bus entrance, Yuen Chung trail, Tai Lam natural trail सब यहाँ छ है। यही हो जङ्सन, सब मान्छे यहाँ जम्मा हुन्छ। जम्मा भएर अनि आफ्नो आफ्नो फेरि डेस्टिनेसन समातेर जान्छ। अहिले गाइस, हामी पनि एकछिन बसौँ, यसो पानी सानी खाने रेस्ट गर्छौँ। ल गाइस, अब यता उकालो लाग्यो होइन, त्यहाँ एकछिन बस्यो, हल्का पानी सानीको उयो गरियो, पानी ब्रेक, सुसु ब्रेक है साथी हो। सकियो अब चट्ट हिँड्ने। अब बाटो गाह्रो छैन, सजिलो छ। अहिले चाहिँ यहाँ पिच छ, अलि माथि गएपछि अलि फेरि आउँछ कच्ची बाटो। ठिक छ, राम्रो छ। गाइस, यो चाहिँ तपाईँको देख्नुभएको छ उकालो, यो बाटो जानुभयो भने चाहिँ तपाईँ ठ्याक्क ताइलाम टनल जानु पुग्नुहुन्छ है। यो बाटो जाने हो क्या, यता जाने ताइलाम टनल जाने यो। तर हामी चाहिँ यता जान्छौँ है, हामी चाहिँ यता जान्छौँ। अब इन्सुन एन्सियन्ट ट्रायल यही हो, यता जान्छौँ। अब ताइलाम रिजर्भर जाने हो, यताबाट दाहिने जानु पऱ्यो, यस्तै जानु पऱ्यो उता है रिजर्भर चाहिँ। हामी चाहिँ यता जान्छौँ, हामी यता जान्छौँ। यहाँ छ यता यो ठाउँ यता धेरै मेरो दुई तिनवटा भिडियोमा हेरिसक्नु भयो होला। डेस्टिनेसन छट्ट ठाउँहरू छुट्टो हो यो। यहाँबाट हामी कहाँ जान्छौँ? यता हो र तिनफुचाइ यता हो। अब माथि होला हामी जानुपर्ने थियो।
उता जाने उता छ ताइलाम तिनफु अरे। हो कि गाइस यता।
हामी चाहिँ तलतिर लाग्यौँ है।
गाइसले फेरि टोमेटो लिएर।
यताबाट जाने हो।
त माथिबाट जानुपर्ने हो क्या मान्छे, यो बाटो होइन जस्तो लाग्छ मलाई। अनि यता हो कि ल गाइस, यताबाट गयो भने तपाईँ ताइलाम टनलै पुग्नुहुन्छ, तर सजिलो बाटो यो चाहिँ, छोटो पनि छ सजिलो पनि छ। तर हामी माथि जान्छौँ है। हामी चाहिँ यो माथि चौकमा चाहिँ दुईवटा बाटो आउँछ, माथि हिँड्नुहोस्, माथिल्लो बाटो लगाएर हिँड्नुहोस् है त गाइस। पिचै पिच हिँड्नुपर्छ है साथीहरू। अहिले एकछिन चाहिँ, अहिले एकछिनपछि आउँछ फेरि ओह्रालो जाने बाटो, त्यहाँबाट छुट्टिन्छौँ। यहाँबाट अलिकति तलतिर झर्नुपर्छ है। अब आफू खोज्ने त्यहाँ सबै मैले देखाउन सक्दिनँ भन्नु पऱ्यो अब होइन। गाइस बाटो अलिकति उयो भयो, अब यता तल झरेर जानुपर्ने रहेछ। र सिधै गएको, अघि उतातिर सिधै गयो भए चाहिँ ताइलाम टनलै पुग्ने रहेछौँ है। यहाँबाट यसरी जानु पऱ्यो। ओहो ल, खोला त सानो आएछ, ल सानो आएछ है खोला है। यही हो बाटो। गाइस म चाहिँ त्यो युन्चुन एन्सियन्ट ट्रेल छोडेर यता आएछु होइन, तालम टनलको माथि आएछु। तपाईँको त्यो तालम टनलको त्यो छेउको बङ्गुर काट्ने ठाउँहरूतिर त्यसको माथिको डाँडा चढेछु। यताबाट फेरि माथि गएर तपाईँको युन्चुन ट्रेल उहाँ माथि कसरी समात्नु मिल्छ, अनि त्यहाँबाट चाहिँ चुनौती जाने होइन। यो चाहिँ अलिक नयाँ बाटो आएछु म। ल साथी अब हराइन्छ कि हराइँदैन हेर्दै जाउँ है, कहाँ चाहिँ गएर मिटअप हुँदो रहेछ। ओके गाइस, अहिले यहाँ बङ्गुरको चाहिँ मलको बास्ना गन्ध आइरहेछ। तल चाहिँ बङ्गुर खोरहरू धेरै छ तालम टनलको छेउमा। यो चाहिँ तालम टनलको माथिको डाँडा है। यो चाहिँ कामतिन साइडपट्टिको डाँडा हो यो। यसो माथि आएको छु। यो बाटो यही हो। यताबाट अलिक उता गएर फेरि चुनवानतिर चढ्नको लागि यता चढ्नुपर्छ। नयाँ बाटो खोजे मैले आज यो। यसको खास युन्चुन ट्रेल चाहिँ उता पऱ्यो हो। त्यो पारीको बाटो देखेको छ देखेको छैन? पारीको बाटो गयो भने चाहिँ यो चाहिँ अघि मैले देखाएको बाटोबाट हो, त्यो छेउछेउ गयो। यो चाहिँ सजिलो बाटो हो। त्यो चाहिँ तपाईँको अहिलेको ताइलाम रिजर्भरबाट ताइलाम टनल पुग्ने बाटो हो यो। त्यो पिच पिच बाटो चाहिँ उता डाँडा छेउछेउ। अर्को अब अलिक गाह्रो बाटो चाहिँ ओ माथि डाँडा होइन, हो कति छिटो हिँड्यो माथिको यो हो है। त्यो चाहिँ गाइस, म चाहिँ यो बाटो हिँड्दैछु। म चाहिँ अब चुनवान यो डाँडा यता माथि डाँडाबाट चुनवानतिर झर्ने बाटो खोज्छु म। जुन चाहिँ युन्चुन ट्रेल चाहिँ अघि छोडेर आइसक्यो यतातिर है गाइस। ल गाइस, यता आउँदैछु। यहाँ गुगल म्यापमा खोजेर हिँडेँ, 2 घन्टा 35 मिनट लाग्छ भन्छ गुगल माताले है। बाटो त छ। यो चाहिँ तपाईँको कामतिन पछाडिको त्यो के अरे तालम टनलको माथि त्यो बङ्गुर फार्मतिर जुन चाहिँ बङ्गुर काट्ने ठाउँ थियो पहिला, त्यसको माथिको डाँडाबाट चाहिँ हो यो है। यो बाटो चाहिँ अलि नयाँ बाटो हिँडेको, नयाँ बाटो हिँडेको होइन, यहाँ बिचमा गएर त्यो अब कता बाटो छुट्यो होइन, हिँड्दा हिँड्दै अनि यो नयाँ बाटो चाहिँ पत्ता लगाएँ मैले भनौँ न। अब आज हिँड्दाखेरि चुना जाने बाटो, अर्को बाटो चाहिँ जुन युन्चुन ट्रेल थियो त्यो बाटो हिँडेको पहिला दुईचोटि। अहिले त्यहाँ उयसमा आएर कहाँनिर छुट्यो छुट्यो क्या बाटो छुट्यो। अहिले नयाँ बाटो समातेर यो पनि रहेछ तपाईँको त्यहाँ जाने बाटो ठिकै भयो, नयाँ बाटो डिस्कभरी भयो है साथी हो। तपाईँहरू यदि हिँडेर जस्तै कामतिनतिरको साथीहरू हुनुहुन्छ भने हिँडेर जानु पर्यो, उता चुना जानु मन लाग्यो भने तपाईँहरूलाई उता जानु परेन, यो के अरे ताइलाम रिजर्भ जानु परेन रहेछ। यतैपट्टि तपाईँहरूकै तिरको एरिया होइन, तल होपुई भन्ने गाउँमा आउने, होपुई गाउँ, त्यहाँबाट माथि चढ्ने उकालो होपुईबाट चढ्यो भने चाहिँ पुगिँदो रहेछ यहाँ रहेछ। छुट्टी भएको भए चाहिँ मैले अझै अनेक अनेक ठाउँमा डिस्कभरी गर्दै हिँड्थेँ है। के होइन, भरे काम जानुपर्छ, एकदम टाइमको लिमिट छ क्या, फेरि लिमिटेड टाइममा अब काम पनि जानु पऱ्यो फेरि, त्यही भएर अलिकति गरेर हिँड्नुपर्ने भयो है त गाइस। फेरि अलि उता डाँडामा गएपछि उयो माथि गएपछि देखाउँछ तपाईँहरूलाई। ल गाइस, यो कामतिनको पछाडिपट्टि यहाँ एउटा रिजर्भर रहेछ क्या। यो कुन रिजर्भर हो तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नुहोस् है। कामतिनको गाउँ चाहिँ उयो पछाडि भयो होइन, कामतिनै भन्नाले कामतिनै होइन, त्यसको माथिको भाग, त्यसको यो यहाँ यो रिजर्भ रहेछ। यता चाहिँ यो चुनाव डाँडा हो यो होइन। यो चाहिँ तल यहाँ एउटा ड्याम छ, मजाको रहेछ रिजर्भर। त्यो कुन हो, त्यहाँ जाने बाटो कसरी हो, यदि कसैलाई थाहा छ भने प्लिज कमेन्ट गर्नुहोस् है। नेक्स्ट मेरो डेस्टिनेसन बनाउँछु म त्यसलाई। ओके गाइस, ल गाइस, यो रिजर्भरको नाम के हो चाहिँ, यहाँ जाने बाटो कसरी हो थाहा छ भने, कसैलाई छ भने प्लिज कमेन्ट गर्नुहोस् है। यो चाहिँ तपाईँको यो ताइमोसन ए के अरे ताइल्यान्ड टनल पछाडि त्यो कामतिनतिरको भागबाट पर्दो रहेछ। तपाईँको कामतिनतिरको भाग यो हो होइन, गाउँ यो हो होपुई भन्ने गाउँको पछाडि पर्दो रहेछ। ल होपुई भन्ने गाउँ त्यो चाहिँ कसरी हो, यो यसको नाम थाहा छ भने कमेन्ट गर्नुहोस्। मान्छे टन्नै जाँदो रहेछ त। ए त्यो ड्याममा हेर्नु त कति धेरै हिँडिरहेको छ मान्छे। हो यहाँ देखेँ मान्छे हिँडेको होइन, हो हिँडेको देखाएको छ। बिचमा एउटा टापु पनि रहेछ कि यसको क्या यो। सही छ, पानी चाहिँ यसै सँगो देखाएको छ है त गाइस। कसैलाई थाहा छ भने यसो हल्का कमेन्ट गर्नुहोस्। हेलो। गाइस, हामी चाहिँ नयाँ बाटोबाट हिँड्दैछौँ होइन। यस्तोबाट अघि एउटा साइकल लिएर गयो एउटाले। ल गाइस, यहाँबाट चाहिँ फेरि माथि उकालो चढ्नुपर्ने रहेछ है। अब यो चाहिँ तपाईँको त्यो डाँडा चढ्नुपर्ने रहेछ। अनि यहाँबाट साथै साथ त्यही युन्चुन ट्रायल भेटिन्छ होला माथि गएर, उता छोडेको चाहिँ है। ढुक्कै हिँड्दा हुँदो रहेछ मजाले। ठिक छ, बाटो फेला पऱ्यो। अब यताबाट जान्छ भन्छ। हामी चाहिँ उकालो लाग्यौँ। अब अघि चाहिँ छड्के छड्के हिँड्दै थियो होइन, अहिले चाहिँ यस्तो काठले बनाइदिएको उकालो बाटो छ। हेर कहाँ पुगिँदो रहेछ नि, फेरि तपाईँहरूलाई पछि देखाउँला है।
गाइस, तपाईँको उकालो सकिएपछि साँच्चै तपाईँहरूलाई अघि देखाउनु बिर्सेछु। उकालो सकेपछि यहाँ हेऱ्यो ठ्याक्क उकालो यही रोड भेट्छ होइन। त्यहाँबाट चाहिँ तपाईँको चाहिँ दाहिने राइट लाग्नु पऱ्यो होइन। राइट लागेपछि तपाईँको यो आउँछ कि यो बाटो है, माथि जाने। अब माथि गएर फेरि यता देब्रेतिर जानुपर्छ अरे। हेरौँ कहाँबाट छुट्टिँदो रहेछ। उता माथि त गाडी हिँडिरहेको थियो एउटा, कुन चाहिँ बाटो रहेछ र, यहाँकै वन विभागको गाडी हो कि तपाईँको के गाडी हो थाहा भएन है। जस्तो माथि गाडी हिँडिरहेको थियो एउटा। यस्तो आउँदो रहेछ। रोड कन्स्ट्रक्सनको बारेमा रहेछ यो चाहिँ है। Work in progress, work in progress. Dam त उता तल यो
रात होइन।
हरि निलो कहाँ तल निलो छ नि। ल है गाइस, यो आयो बाटो।
गाइस, कति धेरै हिँड्नुपर्ने। ओ, सर्टकट लाग्दैन।
कता छ?
हेर्नु त। त्यो बाटो जानु सक्दैन।
गाइस, बाटो हराएको अवस्था है। अहिले चाहिँ डेन्जर हराएछ, हिँडेको छ हिँडेको छ, झन् आउला भन्दा झन् टाढा टाढा पुगेछ है। अहिले फेरि त्यत्रो डाँडाबाट उता हिँडेर पुग्यो, कहाँ कहाँ पुग्यो पुग्यो। अहिले फेरि तपाईँको यो म्याकडोनल्ड्स ट्रायल सेक्सन 9 समातेर अनि एउटा बाटो त थियो कि, बाटो त्यहाँ क्लोज गर्दैछ। खै के भयो अब, क्लोज गर्दैछ। हामी चाहिँ चेन्ज राम्रो ठिकै बाटो गएको म अघि जाँदा त्यहाँ पुगेको त तपाईँको त्यो चुनतिर झर्ने बाटो क्लोज लेख्दैछ, रोड क्लोज लेख्दैछ। अब त्यहाँ जाने कुरो भएन। अनि यता हिँड्दैछु अहिले। अहिले तपाईँको यो के फेरि ताइलाम रिजर्भरतिरै ताकिएर, यस ताइलाम रिजर्भरतिर ताकेर आउँदैछु फेरि। अर्को उताबाट बाटो बन्द रहेछ होइन। अब त्यहाँ तल गएपछि अर्को त्यो एन्सियन्ट ट्रायलै भेटिन्छ कि भनेर आउँदैछु। काममा जानुपर्ने हो। अहिले बाबा ढिलो हुनु लाग्छ भयो, सही थाकिसक्यो यार हिँड्दा हिँड्दा। तर यहाँ चाहिँ के छ, तपाईँ हरायो भने चाहिँ यो ताइलाम फरेस्ट ट्र्याक भन्ने आउँछ होइन। यो तिनफुसाई सेक्सन रहेछ यो, तिनफुसाई सेक्सन। यसमा हिँड्दैछु पिच बाटो पिच बाटो। अब यहाँ नि छ नि बाटो, यहाँ पनि छ नि सर्टकट बाटो। यो के हो भने अनअथराइज डिगिङ। यहाँ चाहिँ अब के हो, यो बाटो नखन्नु भनेर देखाएको छ होइन। यस्तो छ साथी हो। अझ चाहिँ पहिला पनि एकचोटि यस्तरी हराएको यो बाटोमा, यो बाटो हराएर यही बाटोबाटै हिँडेको हो। पछि बल्ल बल्ल थाहा के अरे पत्ता लगाएर गएँ। आज त तपाईँको त डबल हिँडेँ, डाँडाको पछाडि पछाडि हिँडेर आएँ, डाँडा चढेँ, फेरि अलि अगाडि यता आएर यसो पारिबाट हिँड्दै फेरि त्यही साइडतिर जाँदैछु। फेरि डबल हिँड्यो डबल। ल गाइस, अब चाहिँ म तिनफुसाई क्याम्प साइटभित्र छिरेँ होइन। अनि यहाँ आएर बल्ल एन्सियन्ट ट्रायल, युन्चुन एन्सियन्ट ट्रायल फेला पऱ्यो। अब चाहिँ यो बाटो चुनमान पुगिन्छ है। टाइम कति लाग्छ अब I don't कनाउ है, जता जता चिलाउँछ उतै उतै कनाउ। ओके गाइस, काममा जान अलिक ढिलो हुने भयो। म यहाँ आएको हो क्या पहिला, यहाँ आएर यो ठाउँमा आएँ पहिला होइन। योभन्दा पहिलाको भिडियोमा नि आएर अनि म यता माथि गएँ क्या, यता तल जानुपर्छ क्या अब त्यो हामी त्यो उता जानलाई, घर जानलाई। अनि म यता लागेर माथि गएर म यहाँ बम भएको नि त। यो बाटो गाइस, बाटो यही हो, फेला पऱ्यो है। ल गाइस, यहाँ आइपुग्यो है, बल्ल बल्ल बाटो हराएर। अब यहाँबाट 1 घन्टा लाग्छ अरे चुनाव पुग्न। म चाहिँ अब 6 बजे आएँ, अब 1 घन्टा 7 घन्टा 7 बजे चुनाव पुग्ने भयो। त्यहाँबाट एडमिल्टी पुग्नुपर्छ यार काममा, 7 बजे वहाँ पुग्नुपर्ने, एडमिल्टी ढिलो हुने भयो। ल त गाइस, हल्का फेरि पछि देखाउँला। गाइस, बल्ल बल्ल आइपुग्यो है यो ठाउँमा चुनावको। अब यहाँबाट चाहिँ ट्याक्सी खोज्ने कार्यक्रम चाहिँ छँदैछ हाम्रो है, हतार हतारमा छ यार। ल त guys, see next vlog. Please comment, like, share and subscribe यार है। यस्तो दुःख गरिरहेको छु। Okay guys,